वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। यी 7 दिनमा 7 उपाय तपाईहरुले गर्नुहोस्, तपाईको घरमा दुर्भाग्य हटेर जानेछ, समस्याहरू हटेर जानेछ, अगाडि बढेको क्षेत्रमा लाभ प्राप्ति रहनेछ, आँटेको कामहरू पूरा रहनेछ भने अशान्ति मन पनि बिस्तारै बिस्तारै शान्त रहँदै जानेछ। मानव जीवनमा हरेक किसिमका समस्याहरू आउने गर्दछन्, जसबाट छुटकारा पाउनको लागि धेरै किसिमका उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै अवस्थामा कुनै पनि व्यक्तित्वले कुनै पनि समस्याबाट मुक्ति पाउनको लागि, कुनै ऋणबाट मुक्ति पाउनको लागि, कुनै सङ्कटबाट मुक्ति पाउनको लागि, पारिवारिक सम्बन्ध मिलाउनको लागि, अन्य किसिमका हरेक किसिमका समस्याको उपायहरू समाधान गर्नको लागि तपाईले अथवा उपाय प्राप्ति गर्नको लागि यी 7 दिनमा यी 7 कार्यहरू गर्नुहोस्, अवश्यमेव तपाईलाई शुभ रहनेछ। अब ती 7 दिनमा गरिने 7वटा कुराहरू के के रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा गुरुदक्षिणा गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भएको छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहने नै छौँ। र योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येको चिना विश्लेषण भने हामी गर्दै जानेछौँ। र तपाईँहरू आफ्नो परिवारजनको पारिवारिक सदस्य या त स्वयं तपाईँको नै चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। पहिलो नम्बरमा पहिलो दिनमा अथवा आइतबारको दिनमा के कार्य गर्न सकिन्छ जसले समस्याबाट मुक्ति पाउनको लागि पहिलो दिनमा तपाईले सूर्य देवतालाई विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ, किनकि आइतबारसँग सम्बन्धित देवता भनेको सूर्य मानिने गरिन्छन्। कुण्डलीमा सूर्यको अवस्था कमजोर भएको खण्डमा सूर्यदेवलाई बलियो बनाउन तामाको भाँडोबाट पानी ग्रहण गर्न सकिन्छ, या त विशेषतया सूर्य भगवानलाई आइतबारको दिन जल चढाउनाले अत्यन्त राम्रो फल प्राप्ति रहनेछ। या त भनौँ यो प्रत्येक दिन जसो जल चढाउन सकिन्छ, तर पनि आइतबारको दिन भने नछुटाउनु अत्यन्त राम्रो रहनेछ। र यदि यसरी जल चढाउन तपाईले थाल्नुभयो भने तपाईका कुल पितृ इष्टदेव पनि खुसी रहनेछन् र सूर्यदेवले तपाईलाई आत्मबल र आत्मविश्वास प्राप्ति रहनेछ, रोग प्रतिरोधात्मक क्षमता बढेर जानेछ, जसले तपाईलाई हिम्मत बढ्ने अवस्था अवश्यमै सिर्जना रहनेछ र दिन आइतबारको दिन पनि राम्रो व्यतीत रहन सक्दछ। दोस्रो नम्बरमा सोमबारको दिनमा अथवा सोमबारलाई चन्द्रमासँग सम्बन्धित मानिन्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा चन्द्रमाको स्थिति खराब छ अथवा प्राय व्यक्ति बिरामी भइरहन्छ, प्राय व्यक्तिमा समस्या आइरहेको छ, मानसिक चिन्ता अत्यन्त बढी मात्रामा बढिरहेको छ, जे गर्दा पनि खेती अन्न बाली जे गर्दा पनि भएको छैन भने तपाईले शिवजीलाई जल र दुध मिसाएर प्रत्येक सोमबार तपाईले दुध अर्पित गर्न सक्नुहुनेछ, शिवजीको व्रत आराधना गर्न सक्नुहुनेछ, या त महामृत्युञ्जय मन्त्रको जप गर्न सक्नुहुनेछ, जसले तपाईका समस्याहरू हटेर जाने अवस्था सृजना रहनेछ। तेस्रो नम्बरमा मंगलबारको दिन तपाईले गणेश भगवानको या त विशेषतया हनुमानजीको विशेष आराधना गर्नुपर्ने हुन्छ। र तपाईलाई धेरैजसो चोटपटक लागिरहेको छ, धेरैजसो अर्थ अभावले सताइरहेको छ, धेरैजसो पारिवारिक तनाव भइरहेको छ, सन्तानमा बढी मात्रामा समस्या भइरहेको छ, या त विविध आर्थिक दृष्टिकोणले पनि धन फसिरहेको छ भने पनि मंगलबारको दिन हनुमानजीको पूजा गर्ने, गणेशजीको आराधना गर्ने, मंगलबारको दिन चोखो निष्ठ गरी चाहिँ भोजन गर्ने कार्य गर्नुभयो भने तपाईको विशेषतया यस्तासँग सम्बन्धित समस्याहरू अवश्यमेव निवारण भएर जानेछन्। चौथो नम्बरमा बुधबारको दिनमा तपाईले बुध ग्रहसँग सम्बन्धित बार पनि मानिन्छ र यस दिनमा तपाईले भगवान गणेशजीको, देवीको अथवा लक्ष्मीको पूजा आराधना पनि गर्न सक्नुहुनेछ, कुबेरको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। र विशेषतः यस दिनमा तपाईको अथवा बुध ग्रह तपाईको कुण्डलीमा कमजोर रहेको छ भने जसलाई पढाइको क्षेत्रमा कमी कमजोरी, बिर्सने बानी अथवा सोच्न सक्ने क्षमताकोमा कमी आउनेछ र बोली जहिले पनि उल्टो हुन जानेछ। यदि यस्ता चिजहरूले तपाईलाई बारम्बार सताइरहेको छ भने भगवान गणेशजीको पूजा आराधना गर्न सक्नुहुनेछ अथवा विष्णुजीको पूजा आराधना गर्न सक्नुहुनेछ, या त तपाईले विशेषतया श्रीकृष्णको पूजा आराधना गर्न सक्नुहुनेछ। र यस दिनमा तपाईले यी कर्म मध्ये कुनै कार्यहरू गर्नुभयो अथवा भगवानलाई यस दिनमा विशेषतया यी देवतालाई सम्झनुभयो, स्मरण गर्नुभयो भने तपाईको बिस्तारै बिस्तारै बिर्सने बानीमा कमी आउनेछ र शारीरिक समस्याहरू, शरीरमा भएको छालामा भएको समस्याहरू बिस्तारै बिस्तारै कम हुँदै जाने अवस्था अवश्यमेव सिर्जना रहनेछ। पाँचौं नम्बरमा बिहिबारको दिन अथवा बिहिबार बृहस्पति ग्रहसँग सम्बन्धित रहनेछ। यदि तपाईको धनमा समस्या आइरहेको छ, धन टिकाउ रहँदैन अथवा तपाईलाई मान मर्यादा सम्मान प्राप्ति रहँदैन, या त पढाइको लेभल बढाउन खोज्दा बढ्न सक्दैन, लामो समयसम्म गाह्रो भइरहेको छ, विदेशको यात्रामा कार्यमा बाधा भइरहेको छ भने तपाईले यस दिन बृहस्पतिलाई विशेषतया पूजा आराधना गर्न सक्नुहुनेछ, भगवान विष्णुको ध्यान आराधना गर्न सक्नुहुनेछ। यस दिन पहेँलो वस्त्र धारण गर्न सक्नुहुनेछ, विशेषतया केरामा जल चढाउन सक्नुहुनेछ, या त बिहिबारको दिन आफ्ना गुरु अथवा माता पिताको विशेष सेवा गर्न सक्नुहुनेछ, जसले तपाईलाई यी अगाडि भनेका समस्या छन् भने समस्याबाट मुक्ति प्राप्ति गराउनेछ। ल छैठौं नम्बरमा शुक्रबारको दिनमा तपाईले शुक्रसँग सम्बन्धित कार्य गर्न सक्नुहुनेछ, किनकि यस दिनलाई शुक्रसँग सम्बन्धित बार मानिन्छ। परिवारमा अनिष्ट भइरहेको छ, परिवारमा दुःख कष्ट बढी मात्रामा आइरहेको छ, सुख खोज्न हिँड्दाखेरि दुःख बढी मात्रामा भइरहेको छ, कुनै पनि कामहरू सरल तरिकाले हुन सक्दैनन्, परिवारमा कसैको अनुहारमा खुसी छैन, दुःख बढी मात्रामा भइरहेको छ भने शुक्रबारको दिन भगवान देवी देवतालाई अथवा विशेषतया दुर्गालाई, देवीलाई तपाईले पूजा आराधना गर्न सक्नुहुनेछ। तपाईले देवी भगवतीको विशेषतया ध्यान आराधना गर्ने, देवी माताको अगाडि बसेर चाहिँ आफूलाई मनचाहा कुराहरू माग्ने, प्रत्येक बिहान पूजा गर्ने समयमा यस्तो कार्य गर्नुभयो भने अवश्यमेव तपाईको यस्ता किसिमका समस्याहरू समाधान भएर जानेछ। सातौं नम्बरमा शनिबारको दिन यदि तपाईलाई मुद्दा मामला बढी परिरहेको छ, विवाद बढी मात्रामा हुन्छ, घरमा परिवारजनसँग कुरा मिल्दैन, चोटपटक बढी लागिरहन्छ, हरेक चिज बिग्री मात्र रहन्छ, आफ्नै मात्र अपजस सहनु पर्दछ र बारम्बार समस्या मात्र आइरहन्छ भने तपाईले यस दिन विशेषतया शनि मृत्युञ्जयको पाठ गर्न सक्नुहुनेछ अथवा शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ अथवा बरपिपलमा तपाईले जल चढाउनु अत्यन्त राम्रो रहनेछ, अथवा चाहिँ तपाईले यस दिन कुकुरलाई अन्नदान गर्नु, काली गाईलाई रोटी खुवाउनु अथवा चाहिँ तपाईले यस दिन कुनै पनि अन्न या त कुनै पनि घरमा आएका व्यक्तित्वलाई खाली नपठाउनु, जसले तपाईका यस्ता समस्याहरूमा कमी आउनेछ र तपाईलाई समाधान मिल्नेछ। हो, यी 7 बारमा यी 7 कार्य गर्नुभयो भने अवश्यमेव तपाईका जस्ता सुकै समस्याहरू पनि समाधान भएर जाने अवस्था अवश्यमेव सृजना रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र यस विषयमा कुनै कुराहरू सोध्नु छ भने यही भिडियोको कमेन्टमा आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।